सबैमा नमन छ। यहाँ यो आजको यो पवित्र भूमि, शिक्षाको भूमि, यो कस्तुरी पाठशाला, मैले नमन गर्नुपर्ने वर्षौँदेखि शिक्षा क्षेत्रमा कपाल फुलाउनुभएका, अनुभव हासिल गर्नुभएको र आफूले जानेका कुराहरू शिक्षाको ज्योति फैलाउनुभएका सम्पूर्ण आदरणीय आदरणीय गुरुवर्गहरूमा नमन गर्छु सबैभन्दा पहिला। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबै विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक नमन गर्न चाहन्छु। अब म यहाँ आएँ, अब केबाट सुरु गरौँ भन्ने कुराहरू धेरै जेलिएर बसेका हुन्छन् दिमागमा। जब माइक अगाडि होइन्छ त्यसपछि त्यसलाई लयबद्ध रूपमा मालामा उनेर बुन्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। त्यो भनेको एकदमै प्रखर वक्ताहरूको काम हो। हामी जस्ता कलाकारहरू स्क्रिप्टमा बोल्ने बानी हुन्छ हामीलाई। हामीलाई डिरेक्टरले भनेको भाषा बोल्ने गर्छौँ। कथाकारले अथवा संवाद लेखकले लेखेका शब्दहरूलाई हुबहु भन्नुपर्ने हुन्छ, तर यहाँ त्यो सुविधा छैन। तथापि म कनी कनी प्रयास गर्नेछु मेरा मनका भावनाहरू केही बोल्नलाई। म यो अगाडिको विशिष्ट व्यक्तित्वहरूको अनुभवको अगाडि त म मेरा शब्दहरू पक्कै पनि कमजोर लाग्नेछन्, फिका लाग्नेछन्, तथापि प्रयास गर्नेछु। यो शिक्षाको विषय भयो। सबैभन्दा पहिला त यो कस्तुरी विद्यालयकै नाम राम्रो लाग्यो, नत्र भने काठमाडौँमा त आजकल पेन्टागन, बोस्टन, म्यानह्याटन भन्दा बढी अरू केही पनि देखिँदैन स्कुलको नामहरू, कलेजको नामहरू। यो कस्तुरी विद्यालय सबैभन्दा पहिला नाम नै काफी छ भने जस्तो नाम, एकदम विशुद्ध नाम देखेँ र त्यसमा खुसी लाग्यो। तर दुःखको कुरा चाहिँ के छ भने म कतिपटक स्कुलहरूमा निम्ताइन्छु, आमन्त्रित हुन्छु र त्यहाँनिर बोल्नुपर्ने हुन्छ। मैले एकपटक म मेरै स्कुलमा आमन्त्रित भएँ, जहाँ मैले आफ्नो स्कुले जीवन बिताएँ र त्यहाँ मलाई पढाउनु भएका थुप्रै टिचरहरू हुनुहुन्थ्यो, गुरुवर्गहरू हुनुहुन्थ्यो। पढाउनु भएको पनि के भन्नु, पिट्नु भएको गुरुहरू हुनुहुन्थ्यो। पछि पढाइ कम गर्थेँ, पिटाइ बढी खान्थेँ। अहिले पनि सम्झन्छु म। मलाई त्यो दिन अहिलेसम्म पनि याद छ। मलाई सबैभन्दा गाह्रो भएको दिन, माइकमा बोल्न सबैभन्दा अप्ठ्यारो भएको दिन सम्भवतः मेरो जीवनमा त्यही थियो। मैले बदमासी गरेर पिटाइ खाएर जसबाट भागी भागी हिँड्नुपर्ने थियो, उहाँहरूको अगाडि मैले आफ्नो बारेमा बोल्नुपर्ने थियो। म स्कुलमा एकदमै मेहनती विद्यार्थी थिएँ, असाध्यै मेहनत गर्थेँ, एकदमै धेरै पढ्थेँ। एउटै क्लासमा धेरै पटक पढेको छु मैले, असाध्यै, एक वर्ष पढेर नपुग्ने। बुवा हजुरबुवाले फेरि लगेर त्यही क्लासमा राख्नुभएको पनि छ धेरै पटक। सरहरूले खल्तीमा चेक गर्दाखेरि सबैभन्दा रमाइलो कुरा भन्छु म, यो तपाईँ मेरो कथाबाट इन्सपायर हुनुहुन्न पक्कै पनि, विद्यार्थीहरू नहुनु होला, पहिल्यै म आग्रह गर्न चाहन्छु। हजुरबुवा स्कुलमा नातिको फी तिर्न जानुहुन्थ्यो त्यति बेला, त्यही त हो नि। अनि फी तिर्नुहुन्थ्यो, गएर बिचरा दुःख गरेको पैसा तिर्नुहुन्थ्यो, फी तिर्नुहुन्थ्यो। अनि स्कुलमा गइसकेपछि चिया पिउनुहुन्थ्यो, अनि नातिलाई पनि एकचोटि भेटौँ त भन्नुहुन्थ्यो, नाति त स्कुलमै छैन। म चलचित्र भवनमा हुन्थेँ, स्कुल बङ्क गर्थेँ एकदमै। त्यस कारणले मसँग राम्रो इतिहास रहेन। तथापि अब त्यो स्कुलबाट पास गरेको विद्यार्थी म यो कला क्षेत्रसँग आबद्ध भएँ। यसको मतलब स्कुल बङ्क गर्नुहोस् र आफूले चाहेको चिज गर्नुहोस् भनेको होइन मैले, यसको अर्थ फेरि नलागोस्। अघि सरको एक दुईवटा बाणी मन पर्यो, म त्यसमा आउन चाहेको। खासमा डाक्टर हाम्रो पालामा अहिले के छ थाहा छैन मलाई, म स्कुल पढ्दाखेरि तिमीहरू के बन्ने भन्दा डाक्टर भनेर हात उठाउनेको सङ्ख्या 60% हुन्थ्यो। तीमध्ये 5-6 जना भयो होला नि डाक्टर, अरू बाँकी केही इन्जिनियर हुन्थे कि डाक्टर हुन्थ्यो कि इन्जिनियर भन्नु पर्थ्यो, त्यो सिकाइया हुन्थ्यो। अब त्यसमा त म झन् कलाकार त पर्ने कुरै भएन। कलाकारिता भनेको चाहिँ असाध्यै अनुत्पादक र त्यो क्षेत्रमा लागिसकेपछि जीविकोपार्जनको सम्भावना अत्यन्त न्यून। जति बेला म लागेँ आजभन्दा 30 वर्ष अगाडि, अब त्यति बेला त झन् यो छोराछोरी कलाकार भयो अथवा बनाउने भन्ने चिज त छँदै थिएन। मेरो आशय चाहिँ के हो भने अब अहिले अलिकता डेभलप भएको छ, सोच परिवर्तन भएको छ। मैले अभिनय गर्दाखेरि ढोका थुनेर कोठामा गर्नु पर्दै थियो। गीत गाउँदाखेरि ए के गरे यो बुवाको अगाडि गीत गाएको भन्थे, त्यो चलन थियो। आजकल छोराछोरीलाई ल्याएर अहिले अभिभावकहरूले आफ्नो छोरीहरूको नृत्य हेर्नु भएको छ, खुसी हुनुभएको छ। त्यो चाहिँ हाम्रो प्रगति हो, त्यो राम्रो कुरा हो। र अब म अघि स्कुलमै जान चाहेँ अनि त्यो दिन म शिक्षाको महत्त्वको कुरा गर्न चाहन्छु। मैले ए प्लस बी होल स्क्वायरको सूत्र कहाँ लगाउने आजसम्म पनि थाहा पाएको छैन, थाहा छैन मलाई कहाँ लागु हुन्छ। म हेरिरहेको छु, कुनै दिन होला मेरो लाइफमा। अथवा गुरुहरूले पढाउनु भएको अरू अन्य अन्य शिक्षक घोकाई घोकाई कुटी कुटिकन पढाएको चिज मैले कहाँ लागु हुन्छ म त्यो अहिले पनि थाहा छैन मलाई, अघि शिक्षा पद्धतिको कुरा गर्दाखेरि। तर मेरो रुचि थियो कलाकारितातिर। अहिले म मेरा चलचित्रहरू म आफै लेख्छु। अनि अहिले चाहिँ के छ थाहा छैन, त्यति बेला हामी हरेक टिचरलाई हरेक गुरुलाई एक एकवटा उपनाम दिन्थ्यौँ गाली गर्ने, होइन? कोही अलि सानो छ भने पी सर भन्ने, पी सर भन्ने, पुड्के सर भन्ने, होइन? अब यस्तै यस्तै अब यो अघि सरले भने जस्तो गरेर धेरै नाम दिन्थ्यौँ। अनि मलाई नेपाली पढाउने टिचरको पिटाइ अहिलेसम्म पनि याद छ। उहाँ यति धेरै पिट्नुहुन्थ्यो मलाई, विशेष गरेर मलाई पिट्नुहुन्थ्यो। अब जो पढ्दैन त्यसलाई पिट्नु त हो नि, स्कुल बङ्क हुन्थ्यो। नेपाली त अब उहाँको लागि पनि मैले पढ्नै पर्थ्यो। कक्षामा पाठ सोध्ने बित्तिकै पहिला ए गिरी तँ उठ भन्नुहुन्थ्यो, त्यो मलाई याद छ। अनि उहाँको पिट्ने बानी डस्टरले थियो। अनि त्यही समारोहमा बोल्दाखेरि अब मसँग केही शब्द थिएन। अनि मैले एक शब्द के भने भने, अब म यहाँ सबै सरहरूलाई आदर गर्छु, तर यहाँ सबभन्दा बढी मलाई पिट्ने मिस हुनुहुन्छ उहाँको। अब उहाँलाई चाहिँ के भन्ने भन्दाखेरि हामीले एक एकवटा उपनाम दिने क्रममा चाहिँ सुपर्णखा नाम राखेका थियौँ अलिकति। अनि अब त्यो त उहाँलाई भन्नु भएन, पिटाइ पनि असाध्यै खाएको छु। अनि मैले त्यो समारोहमा भन्दा के भने भने, मिस यहाँ चाहिँ म पूर्णकुमारी हुन्थ्यो उहाँको नाम, उहाँलाई म आज सम्झन्छु, मिसको अगाडि बोल्न परिरहेछ। आज पनि ठुलो पानी पऱ्यो भने मेरो हात अहिले पनि दुख्छ यहाँ, मैले त्यति पिटाइ खाएको छु तपाईँको, तपाईँलाई उपनाम पनि धेरै दिएको छु, तपाईँलाई गाली पनि गरेको छु, तपाईँलाई सरापेको पनि छु, ढाँट्दिनँ। आज म सबै कुरा सही भन्न आएको छु। र सबैभन्दा मन नपर्ने टिचर को भन्दा तपाईँको नामै एक नम्बरमा भन्थेँ म, अहिले पनि म हिजोसम्म पनि भन्थेँ, भन्छु। तर आज म मेरो चलचित्र लेखनको कारणले, मेरो लेखन शैलीको कारणले म यहाँ आएको छु। र त्यो चलचित्र लेखनमा विधामा मैले धेरै अवार्ड, मेरो घरभरि अवार्डै अवार्ड छ, थुप्रै स्क्रिप्ट लेखेको छु। म विशेष गरेर अभिनयमा भन्दा पनि स्क्रिप्टमा बढी पुरस्कृत छु। त्यो नेपालीको लेखन आख्यान विधामा पर्छ। र आज म सम्झन्छु मिस, तपाईँले मलाई अझै 2-4 डस्टर बढी कुट्नु पर्थ्यो। त्यो भनेपछि मिस रुनुभयो, मिसको आँखामा आँसु आयो। मलाई एकदमै छोयो, म खुसी पनि भएँ र मिसलाई चरण स्पर्श गरेँ। मसँग मैले भन्न खोजेको कुरा चाहिँ के भने, मसँग मलाई हिसाब भनेपछि सरी शब्दको लागि पिसाबै आउँथ्यो हेर्नुहोस्, होइन? अब अङ्ग्रेजी कण्ठ गरेर पास गरेँ हो। त्यो बेलामा रामसिंह वाज ड्राइभिङ भन्दै हिँडेको थियो, के के हो त्यो how to cook rice pudding, अहिले पनि मलाई के के याद छ पढेका चिजहरू, होइन? कण्ठ गरेर is and the समेत कण्ठ गरेर पास गरे हो, ढाँट्नुहुन्न, हिसाब चोरेरै पास गरे हो। केही विषयमा पनि मलाई आनन्द आउँदैन थियो। मलाई नेपाली विषयमा चाहिँ उहाँ मिसले पिटाइ पिटाइकन पनि पढाउनु भयो र मेरो आनन्द भनेको सिनेमा हेर्दा आनन्द आउँथ्यो। र गाउँमा चाहिँ हुँदा हुँदा म सिनेमा यति धेरै हेर्ने, यति धेरै सिनेमा हेर्ने कि गाउँका अभिभावकले के भन्नुहुन्थ्यो भने, बाबु दीपकको सङ्गत नगरी बिग्रियो भने दीपक जस्तो हुन्छ, त्यो फेरि त्यही जस्तो हुन्छ, किन सिनेमा हेर्छ। मेरो इन्ट्रेस्ट त्यो थियो, सिनेमा थियो। तर अब मैले भन्न खोजेको के भने म सिनेमामा निरन्तर लागिरहेँ, त्यो मेरो यहाँ पुग्छु भनेर लागे होइन, लागिरहेँ, आनन्द आयो, आनन्द आयो, लागिरहेँ, लागिरहेँ। बुवाले भने पनि टेरिनँ, बुवाको त पिटाइ त्यो मिसको जस्तै हो, त्योभन्दा पनि बढी खाएँ, कतिचोटि खाएँ, तर मैले छोडिनँ, म त्यो कलासँग आबद्ध भएँ। र आज म मेरो सम्पूर्ण परिवार म यही कला क्षेत्रको आम्दानीले हामी बाँचेका छौँ। म त्योभन्दा चाहिँ मलाई आफूलाई गौरव लाग्छ, आफूलाई आनन्द लाग्छ कि भने त्यो पनि एउटा पेसा हुनु गयो अहिले पछि गएर। म भन्छु छोरालाई जबरजस्ती डाक्टर बनाउनु पर्दैन, इन्जिनियर बनाउनु पर्दैन, केही गर्नु पर्दैन। म त के भन्छु भने छोरा खलासी भए पनि होस्, तर उत्कृष्ट खलासी होस्। कुरा ठिक हो। जे हुनुहोस् उत्कृष्ट हो। उत्कृष्ट भनेको एकदमै कोसिस गरेर फर्स्ट हुनुपर्छ भन्ने होइन, त्यसमा एकदम धेरै नलेज राख्नु, छोरालाई कसरी हुन्छ त्यसमा बढी ज्ञान दिउँ। फर्स्ट सेकेन्ड थर्ड दौड होइन, रेस होइन जस्तो लाग्छ मलाई। मैले मेरो यो कुरा भने। अब अलिकता अघि शिक्षाको विकासको कुरा आयो, म त्यतातिर थोरै जान चाहन्छु। हामी शिक्षामा यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नुपर्छ, अथवा विदेशमा विद्यार्थीहरू पठाउने वातावरणभन्दा यहाँ राख्ने वातावरण गर्नुपर्छ। विदेश किन बच्चाहरू विदेश जान चाहन्छन्, किन उनीहरूको ड्रिम अस्ट्रेलिया, अमेरिका अथवा what ever the country त्यतातिर हुन्छ। त्यो चाहिँ हामी भन्छौँ, भाषण गर्छौँ, थुप्रै शिक्षाका समारोहहरूमा यस्ता गोष्ठीहरू आयोजना हुन्छन् र त्यहाँ भनिन्छन्, भाषण गरिन्छ, सुनिन्छ। तर किन? त्यसको कारण चाहिँ हामी थोरैले मात्र बुझ्छौँ। मैले अस्ति भर्खर एउटा कुरा लेखेको थिएँ सामाजिक सञ्जालमा, यो देश विकासको कुनै पनि क्षेत्रको विकास गर्नु छ भने शिक्षक, कलाकार, खेलाडी, पत्रकार, वकिल, यी सबैको भातृ सङ्गठन खारेज गरेर राजनीति गर्न बन्देज गरिदिनुपर्छ। माफ गर्नुहोला, राजनीति गर्न पाइँदैन। रिटायर्ड हुनुहोस्, रिटायर्ड भएर आउनुहोस्। म कलाकार हुँ, म जुन दिन राजनीतिमा जान्छु त्यो दिन कलाकारबाट सन्यास लिन्छु। म दुईटा बोर्डमा खुट्टा हाल्न पाउँदैन मैले, कि म कलाकार हुँ कि म राजनीतिज्ञ हुँ। समाजसेवा गर्ने भए आफ्नो पेसा छोडेर आउनुहोस्। अब यहाँ चाहिँ त्यही भएर बिग्रियो। शिक्षक लेख्दै हुन्छ बोर्डमा, माफ गर्नुहोला, लेख्दै हुनुहुन्छ यता हजुर कहिले पार्टीको बैठक कहिले हो? हो, योपालि म उठ्ने हो है, यो कन्फर्म छ। उहाँको दिमागमा राजनीति छ, पार्टी छ, शिक्षा दोस्रोमा छ, अनि कहाँबाट हुन्छ? म राजनीतिकै विद्यार्थी हुँ, राजनीति शास्त्र पढाएको हुँ। स्टुडेन्ट कालमा पनि म एउटा दलसँग आबद्ध थिएँ, म क्याडरै थिएँ। तर जब म कलाकार भएँ त्यसपछि मैले राजनीति गरिनँ। अब म फेरि गर्छु किनभने मलाई रहर छ, तर त्यो दिन म कलाकारिताबाट सन्यास घोषणा गरेर मात्रै आउँछु। मैले भन्न खोजेको चाहिँ शिक्षक अब एउटा अस्ति भर्खर एउटा कुरा भयो, कर्मचारी, एउटा हाकिमले कर्मचारीलाई काम अराउँदाखेरि त तिमी यो काम गर भन्दाखेरि के हो सर, सर हुने मान्छे क्या हो भन्छ त्यो, त्यसले सर मन्त्रीसँग भेट्ने हो, म भेटाइदिउँ भन्छ त्यसले, किन त्यो सङ्गठनको मान्छे हो। जबसम्म राजनीतिबाट मुक्त राखिँदैन यस्ता व्यवसाय, यो यस्ता पेसालाई, तबसम्म अनि हाम्रा विद्यार्थीहरू अमेरिकै जान चाहन्छन्, अस्ट्रेलिया जान चाहन्छन् र विदेशै जान चाहन्छन्। किनभने हरेक ठाउँमा पोलिटिक्स छ, हरेक ठाउँमा पोलिटिक्स छ र त्यो पोलिटिक्सले हामीलाई प्रदूषित गरिरहेको छ हरेक क्षेत्रलाई। मेरो विचारमा मेरो क्षेत्र पनि हो, मेरो क्षेत्रमा पनि म केही काहीँ कुरा केही भन्न गयो भने त्यो काङ्ग्रेस हो कि एमाले हो त्यो, अथवा कुन पार्टीको हो त्यो, दीपक केमा विचार राख्छ, हाम्रो त केही विरोध गर्छ यसले। अब म नागरिकको रूपमा बोल्दाखेरि मेरो विचार के हो, कुन दलसँग आबद्ध छ भनेर पहिला खोजिन्छ। हेर्नुहोस्, संस्कारै गलत छ। त्यस कारणले म त भन्छु यस्तो शिक्षालयभित्रको बाहिरतिर लेख्नुपर्छ कि कुनै पनि राजनीतिक दलका मानिस प्रवेश निषेध, आउँदाखेरि ज्याकेट खोलाएर आउनु होला। यहाँ किन राजनीति चाहियो मेरो विचारमा, हैन? त्यसकारण यो मेरो अनुभव भने म सरी अलिकति कहिलेकाहीँ तितो बोलेँ, तितो सत्य चलाएर होला, मेरो अलिअलि तितो तितो बोल्ने बानी छ। मैले छक्का पन्जा 3 बनाउने क्रममा त्यो शिक्षाकोसँग सम्बन्धित थियो, मलाई पनि यस्तै फिल भयो र मैले त्यो बनाउने मौका पाएँ। मेरो सिनेमामा पनि मेरो आशय त्यही थियो, स्कुल कलेज जहाँ गयो पोलिटिक्सबाट घेरिएको छ त्यो नगरौँ भन्ने मेरो आशय मात्रै हो। म भन्ने कुरा धेरै छ, तर घाम पनि लागिसकेको छ, चर्को घाम छ, सबैजना भोकै हुनुहुन्छ। म धेरै समय लिन चाहन्न। सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु यो कस्तुरी शिक्षालय र यसको व्यवस्थापन का साथीहरूलाई, जसले मलाई सम्झेर यहाँ आमन्त्रण गर्नुभयो र मैले यहाँ जस्तो प्रबुद्ध वर्गहरूको अगाडि मैले आफ्ना दुई शब्दहरू, आफ्ना भावनाहरू पोख्ने मौका दिनुभयो, यसको लागि म साह्रै ऋणी छु। हस्, धन्यवाद। Thank you, नमस्ते।
धन्यवाद दीपक राज गिरीज्यू। सर, अलिकति अब छोटो